सम्माननीय सभामुख महोदय, त्याग तपस्या बलिदानीको बीचबाट सिर्जित उपलब्धिको जगमा जनताको जनमतसहित गरिमामय सदनमा उभिएर जनताको आवाजलाई बोल्न पाउँदा खुसी लागेको छ। जनयुद्ध, जनआन्दोलन र ज्यानजी आन्दोलनका शहीदहरूलाई सम्झिन चाहन्छु। हामीलाई मतदान गरेर यहाँ पुर्याउने भोटरहरूलाई धन्यवाद भन्न चाहन्छु। म कसैको अन्धभक्त समर्थक होइन, कसैको कट्टर आलोचक पनि होइन। मलाई डर लाग्छ, सही कुरालाई सही र गलत कुरालाई गलत भन्ने थिति बसाल्न चाहन्छु। विगतदेखि वर्तमानसम्मका यो गरिमामय सदनका अभ्यासहरूलाई हेरेको छु। मलाई डर लागिराखेको छ। एकले अर्कोलाई सकाउन हामी मद्दत त गरौँला, सकाउँला, तर हाम्रा सन्ततिहरूले के सिक्नन् भन्ने डर छ। सम्माननीय सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम बजेट टेबल गर्यो। छोटो समयमा धेरै मेहनत गरेर ल्याएको बुझिन्छ। प्रयासका लागि सरकारलाई धन्यवाद। सरकारले टेबल गरेको नीति तथा कार्यक्रममा मेरा टिप्पणीहरू छन् र केही विषयमा संशोधन पनि छन्। नीति कार्यक्रमलाई हेर्दा डिजिटल मैत्री शासनलाई ध्यान दिन खोजिएको छ। सुशासनको विषयमा अलि बढी जोड दिइएको छ। यसका केही टिप्पणीहरू छन्, आलोचनाहरू छन्। 30% जति गरिबीको रेखामुनि रहेका जनताको विषयमा यो कार्यक्रम बोलेको छैन। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई बन्द गर्ने नीति कार्यक्रम ल्याएको जस्तो देखिन्छ। युवालाई वैदेशिक रोजगारमा जानलाई रोक्ने र देशभित्र रोजगारीको अवसर दिने कुनै ठोस योजना देखिँदैन। सङ्घीय शासन व्यवस्थाको मर्म र भावना अनुसार प्रदेश स्थानीय तहसँग कसरी समन्वय हुन्छ भन्ने विषयमा स्पष्ट छैन। सरकारको नीति कार्यक्रम उच्च र मध्यम वर्गलाई मात्र छोएको जस्तो देखिन्छ। दलित, गरिब, विपन्न, भूमिहीन, सुकुम्बासी, अल्पसङ्ख्यकको विषयमा बोलेको देखिँदैन। सरकारका 100 दिनमा दलित समुदायसँग मागेको माफी, सरकारले समाजमा जातका आधारमा गरिने छुवाछुत र विभेद जस्तो विषयलाई अन्त्य गर्ने कुनै ठोस कार्यक्रम ल्याइएको देखिँदैन। यो नीति तथा कार्यक्रमले दलित महिला, मधेसी महिला, अल्पसङ्ख्यक महिला, कर्णाली र सुदूरपश्चिमका महिलाको विषयमा बोलेको देखिँदैन। बालबालिकाको बारेमा बोलेको छ, तर गरिबीको रेखामुनि हुर्केका बालबालिका, अनाथालयमा रहेका बालबालिका र सुधार गृहमा रहेका बालबालिकाको विषयमा बोलेको देखिँदैन। दुर्गम क्षेत्र कर्णाली र सुदूरपश्चिमका लागि विशेष कार्यक्रम केही छैन। प्राकृतिक प्रकोप तथा महामारीको व्यवस्थापन र धनजनको क्षति कम गर्ने बारेमा यो नीति तथा कार्यक्रमले बोलेको देखिँदैन। नवयुवा ज्यानजी आन्दोलनबाट उदाएको सरकार देशको विकास र समृद्धिकोमा युवाको भूमिका बढाउने बारे केही बोलिएको छैन। बेरोजगारी कसरी निर्मूल पारिन्छ भन्ने विषयमा नीति तथा कार्यक्रममा बोलेको छैन। सार्वजनिक ऋण घटाउने कुरा बोलिएको छैन। विभिन्न देशसँग दोहोरो करमुक्ति सम्झौता गर्ने भन्ने विषय भनियो, तर कुन कुन देशसँग हो त्यो प्रश्न आएन। सहकारी सम्बन्धी नीति त ल्याइयो, तर तीन खम्बे अर्थनीतिलाई व्यवस्था गरिएको देखिन्छ। सामाजिक सुरक्षा कोषमा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता मासिक 4000 छ, त्यसै गरी बाल पोषण भत्तालाई पनि बढाइनुपर्छ। संविधानको भाका 3 को मौलिक हकले व्यवस्था गरे अनुसार विद्यार्थी सङ्गठनहरूमा प्रतिबन्ध लगाउन त्यति उचित देखिँदैन र लगाउन पाइँदैन। ट्रेड युनियनको अभिव्यक्तिको स्वतन्त्रताको हकलाई खोज्न पाइँदैन। मेरा केही संशोधनहरू छन्। यो संशोधन सायद म महिला समितिमा छु। मैले महिला तथा सामाजिक समितिको सभापति सहित धेरै मान्यज्यूहरूसँग छलफल गरेर ल्याएको छु। फिर्ता लिने सम्माननीयज्यूले यसलाई जे होस् भन्नु नै छैन, आशा छ। बुँदा नम्बर 50 को महिला भन्ने शब्दको पछाडि दलित महिला, मधेसी महिला, कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रका महिला, अति विपन्न महिला भन्ने शब्द थप्नुपर्नेछ। बुँदा नम्बर 51 को दोस्रो हरममा सामाजिक सांस्कृतिक विभेदका पछाडि जातका आधारमा गरिने छुवाछुत सधैँका लागि अन्त्य गरिनेछ भन्ने वाक्यांश थप्नुपर्नेछ। बुँदा नम्बर 52 को आगामी आर्थिक वर्षभित्र बालबालिका घोषणा, सडक बालबालिका पछाडि बाल सुधार गृह, बालबालिका अस्थायी संरक्षण केन्द्रमा रहेका गरिब र विपन्न परिवारका बालबालिका भन्ने वाक्यांश थप्नुपर्नेछ। बुँदा नम्बर 70 को चौथो हरफ पछाडि जेनजी आन्दोलन र जाजरकोट भूकम्प भन्ने वाक्यांशका पछाडि जाजरकोट भूकम्प र मा रुकुम पश्चिम सल्यानको दार्मा गाउँपालिकाको स्थानलाई कोड गरी जाजरकोट भूकम्पबाट बन्ने भौतिक संरचनामा छुट्टै प्रकारको कार्यक्रम र बजेटिङ गरिनुपर्छ। अन्त्यमा यो नीति तथा कार्यक्रम मध्यम तथा पुँजीपति वर्गलाई समात्न खोजेको जस्तो बुझिन्छ।
माननीय, समय छुट्याउनुहोस्।
निम्न वर्ग र सर्वहारा वर्ग यो देशका साँच्चीकै सर्वहारा भनेर चिनिने र्याउटे र अन्य केही समुदाय छन्, त्यसको विषयमा यो नीति तथा कार्यक्रम बोलेको देख्दिनँ।
माननीय, समय छुट्याउनुहोस्।
सभामुख महोदय, इतिहासको समीक्षा गर्ने मात्र होइन, इतिहासले सिकाउँछ पनि।
समय छुट्याउनु पर्यो माननीयज्यू।
त्यसैले सत्तापक्षका मान्यहरू गम्भीर हुन आवश्यक छ, सत्तापक्षले गम्भीरतापूर्वक लिन आवश्यक छ भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।